नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई खेलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। पछिल्लो समय विश्वमा नै हेर्ने हो भने मधुमेह डायबिटिजका बिरामीहरू प्रशस्त मात्रामा देखिन्छन्। नेपालको परिप्रेक्ष्यमा पनि कुरा गर्ने हो भने 8.4%मा मधुमेह देखिएको छ भन्ने तथ्याङ्कले पनि देखाएको अवस्था छ। त्यसमा पनि अलिकति विकसित भन्दा पनि विकास उन्मुख भनौँ, अलिकति कम विकसित राष्ट्रहरूमा अलिकति बढी मात्रामा मधुमेहका बिरामीहरू पनि देखिएका छन् र यसले गर्दाखेरि मधुमेह सँगसँगै विभिन्न योसँग सम्बन्धित विभिन्न रोगहरूले पनि मानिसहरूलाई चाहिँ अलिकति प्रभाव असर पारेको अवस्था पनि छ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी मधुमेहसँग सम्बन्धित रहेर नै कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सिनियर एंडोक्राइनोलोजिस्ट डाक्टर सुर्वण धोज थापा हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
हजुर, पछिल्लो समय जसरी नै विश्वमा नै भनौँ मधुमेहका बिरामीहरू, जसलाई हामी डायबिटिज नेपालमा चिनी रोग पनि भन्छौँ होइन, बढी मात्रामा बढिरहेको छ, यसलाई चाहिँ हामीले कसरी हेर्ने?
यसलाई हामीले एउटा नेपाल जस्तो लो सोसियो इकोनोमिक कन्ट्रीमा एनालाइसिस गर्दाखेरि पास्ट 5-6 इयर्समा धेरै नै बढिरहेछ। अहिले इन्सिडेन्स पनि 8.7देखि तपाईँको 11% जति चाहिँ यसको इन्सिडेन्स प्रिभलेन्स पनि छ। तर यो मूलत हामीले देखिरहेको भने चाहिँ नेपालमा एक गरिबीकरण कारण भयो, second low socio economic country छ, सेकेन्डमा हाम्रो सिडेन्टरी लाइफस्टाइल बढ्दो छ, अर्को सबैभन्दा महत्त्वपूर्ण हुन्छ ऱ्यापिड अर्बनाइजेसन, सबैको सहरीकरण, व्यस्तता, अर्को भने मान्छेहरू व्यस्तता, व्यक्तिगत जीवन अथवा पारिवारिक सबैजना काममा व्यस्त छन्, अर्को भनेको अनइन्टेन्सनल स्ट्रेसहरू पनि छ, फिफ्थ भनेको तपाईँको अनइम्प्लोइमेन्ट, यहाँ अब रोजगारीको पनि समस्या छ, अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एउटा न्युट्रिसनको पनि एउटा भ्यालु हुन्छ, र अझ योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो फिजिकल इनएक्टिभिटी, जुन हामीले एउटा सिम्पल मान्छेले, साधारण मान्छेले आफ्नो स्वास्थ्य रहनको लागि जुन एक्टिभिटिज गर्छ त्यो नै हाम्रो ल्याकिङ छ। सो यो फ्याक्टर नै अहिले हुन जाने अथवा बढिरहेको कारण चाहिँ मूलत कारणहरू यिनीहरूमै पर्छ।
यहाँले भने जस्तै सहरीकरण अनि बढ्दो बेरोजगार लगायतका गरिबी मुलुक हुँदाखेरि पनि खानपानमा असन्तुलन हुँदाखेरि चाहिँ कहीँ न कहीँ डायबिटिजका बिरामीहरू चाहिँ पछिल्लो समय बढेको अवस्था हो।
अब हेर्नुहोस्, एक्जाम्पल जस्तै पहिला हामी गाउँघरमा बस्ने मान्छे, त्यही मान्छे सहरमा आएर बसिरहेछ। सहरमा त के छ, सबै चिजहरू फास्ट चाहिरहेछ होइन, खानपिन पनि फास्ट फुड, फास्ट ड्रिङ्क, सबै जङ्क फुडहरूमा हुन्छ। यहाँबाट त्यहाँ जान पनि हामी सवारी साधन युज गर्छौँ, हिँड्ने भने नै कम छ।
शारीरिक व्यायामको नै कमी।
अब यो भनेपछि त एउटा मान्छेलाई चाहिने चिजहरू नै हामीले लग्जरियसमा बिताइरहेछौँ क्या। लग्जरियसले गर्दाखेरि एकपछि अर्को हामीले रोगहरू नहुने रोग पनि निम्तिरहेछ। त्यही कम्पेयर गर्दाखेरि हामीले भिलेजहरूमा त्यहाँ जो आनन्दसँग बसिरहेछ, आफ्नो काम गरिरहेछ, तुलनामा कम इन्सिडेन्ट्सहरू छ यो।
यहाँले भन्नुभयो जस्तै डाक्टर साहब, अलिकति नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्ने हो भने ग्रामीण भन्दाखेरि पनि अझ सुगम भेगमा अर्बनाइजेसन जहाँ चाहिँ बढी सहरीकरण छ त्यसमा चाहिँ अझ बढी मात्रामा चाहिँ मधुमेहका बिरामीहरू देखेको अवस्था।
हजुर, बढी छ हो। जस्तै अब हाम्रोमा पनि यो बागमती र गण्डकी प्रोभिन्समा बढी छ, अनि प्री डायबिटिजहरू चाहिँ तपाईँको यो प्रोभिन्स 7मा छ। अब सबैमा त सबैमा एज होल बढिरहेछ, तर यिनीहरूमा चाहिँ हाम्रो ऱ्यापिड अर्बनाइजेसन छ नि त, त्यही भएर धेरै छ पहिलाको भन्दा अहिले बढिरहेछ र बढ्दै जाँदैछ।
चाहिँ प्रदेश 7 मा बढी मात्रामा।
अब यसमा चाहिँ हामीले विचार गर्नुपर्छ।
अलिकति मधुमेह भन्ने बित्तिकै हामी चिनी रोग त भन्छौँ, तर यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
अब सरल भाषामा बुझ्यो भने अब एउटा मान्छेलाई सुगरको ब्लडमा हाम्रो 70 to 100 अथवा 110 बिचमा हुनुपर्छ होइन। अब त्यही मात्रा बढ्यो भने त्यसलाई सुगर भन्ने हो। बडीमा सुगरको मात्रा कन्सन्ट्रेसन बढ्यो, नर्मलभन्दा बढ्यो भनेलाई त्यसलाई हाइपरग्लाइसिमिया पनि भन्छ, सुगर पनि भन्छ, मधुमेह पनि भन्छ। सबैले आफ्नो भाषामा गरे पनि यसलाई चाहिँ नर्मल सुगरभन्दा बढ्नेलाई चाहिँ डायबिटिज भनिन्छ क्या। अब त्यो अलिकति भन्दा बढ्यो भन्ने पनि छैन। यसमा सबैभन्दा मेन हामीले बुझ्नुपर्ने कुरा के हो भने डायबिटिज भन्नाले पनि प्री डायबिटिज हो कि डायबिटिज हुनुभन्दा अगाडिको अवस्था हो कि डायबिटिज हुन लागेको छ कि भइसक्यो, तिनवटा चिजलाई हामीले छुट्याउन सक्यौँ भने चाहिँ सबैभन्दा राम्रो हो। अब हामी सबै अहिले अनडायग्नोस हुने कारण के छ भने हामी जतिजना मान्छेहरू हुनसक्छ, जोखिममा हुनसक्छ भनेपछि रिस्क आइडेन्टिफिकेसन नभएर हो कि नम्बर 1। त्यही भएर रिस्क आइडेन्टिफिकेसन गर्नलाई हामीले टाइममा स्क्रिनिङ गर्ने हो कि त्यो पनि आउँछ। जस्तै रिस्क भन्नाले कुनै पनि मान्छेको family history, strong family history diabetes छ, अथवा फर्स्ट या सेकेन्ड रिलेटिभसँग डायबिटिज छ, ओबिसिटी छ, हाइपरटेन्सन, कोलेस्ट्रोलको औषधिहरू खाइरहेछ, मोटोपन छ, फिजिकल इनएक्टिभिटी छ, स्टेरोइडहरू लङ टर्ममा छ, स्ट्रेस, एन्टिसाइकोटिक ड्रगहरू खाइरहेछ भने चाहिँ यिनीहरूलाई जोखिम नर्मल मान्छेभन्दा 3 to 4 times high हुन्छ। तर यो क्याटेगोरीको मान्छेले रिस्क छ भने अथवा अर्को तपाईँको रिस्क आइडेन्टिफिकेसन गरिसकेपछि अब इभन हाम्रो यो बिएमआई भन्ने हुन्छ, त्यसले हाम्रो मोटोपन कति छ भन्ने कुरा छुट्याउँछ, वेदर मान्छे मोटो छ कि ओभरवेट छ कि अन्डर न्युट्रिसन छ कि। त्यो जो ओभरवेट बिएमआई 25 भन्दा माथि यदि छ भने उसलाई पनि स्क्रिनिङ विदाउट रिस्क फ्याक्टर छैन भने पनि हामीले स्क्रिनिङ गऱ्यौँ भने चाहिँ अर्ली डायग्नोसिसतिर जान सजिलो हुन्छ।
अब मधुमेहको कुरा गर्दाखेरि अलिकति पछिल्लो समय हेर्ने भने जो अलिकति वयस्क अवस्था पुगेपछि नै प्रायमा चाहिँ मधुमेह देखिन्छ होइन? नेपालमा चाहिँ यसको मुख्यतः कारण चाहिँ के हुनसक्छ?
अब नेपालमा पनि पछिल्लोको तुलनामा अहिले हेर्ने हो भने यो 39 to 59 इयर्समा पनि बढी छ र अबभ 60मा बढी देखेको छ। यो सबै कुरा फेरि अघि मैले भनेकै चिजहरूमा हुन्छ होइन। प्लस अब अरू एउटा रिस्क फ्याक्टर छ भने पनि त्यसले अरू रिस्क फ्याक्टरलाई त हामीले त्यसले इन्क्रिज रिस्क हुन्छ नि, त्यो पनि फ्याक्टर छ। सबै यो चाहिँ हाम्रो खानपान, हाम्रो बेलामा डायग्नोस हुने, किनभने एभ्री 1:3मा हाम्रो अनडायग्नोस भइरहेको छ कि यो बिरामीहरूमा। अब रोगै पत्ता लागेन भने पनि लास्ट स्टेजमा कुनै केही कारणले कुनै हामी जचाउन गयौँ भने बल्ल देख्ने मान्छेहरूको समूह पनि छ। अब त्यो चाहिँ प्रायः के हुन्छ भने हामी नर्मली अस्पताल अथवा हामीले चेक गर्नुपर्छ भने हामीले चेक गर्दैनौँ, तर जुन बेला हस्पिटल जान्छौँ एउटा न्युले जान्छौँ, त्यो एउटा न्युले गर्दाखेरि खोज्दाखेरि हामीले धेरै भेटिरहेछ। That is more common in elderly उसमा भेटिरहेछ हामीले।
अब अलिकति डायबिटिजको पेसेन्ट्सहरू बढेको अवस्थामा यहाँले अस्पतालमा चाहिँ कस्तो पाउनु भएको छ? अस्पतालमा चाहिँ
अहिले अब पहिलाको तुलनामा सबै बढी नै रहेछ
अहिले महिलाभन्दा अलिक पुरुषभन्दा अलिक महिलामा बढी मात्रामा देखेको अवस्था हो।
होइन, तर नेपालमा चाहिँ केटाहरूमा बढी देखेको छ, इन्सिडेन्ट्सहरू बढी छ। अब जो अघि मैले भने नि जसको लाइफस्टाइल, अब यहाँ कस्तो छ भने नेपालको परिवेशमा चाहिँ मान्छेलाई एक थाहा पाएर पनि इग्नोर गरेर बसिरहेछ, सेकेन्ड हुनसक्छ भनेर पनि ऊ पनि चुप लाएर बसिरहेछ, अर्कोलाई छ भने पनि चुप लागिरहेछ। अब यो तिनवटा फ्याक्टर, तिनटा ग्रुपले के गरिरहेछ त भनेपछि हो होला के हुन्छ त हेरौँ भनेको अवस्थामा छ। अब यो तिनवटा फ्याक्टरलाई हामीले तिनवटा ग्रुपलाई यो यस्तो हो भनेर बुझाउन सक्यो भने अवेरनेस हो, अलि अवेरनेस अथवा एडभाइस होइन, रिइभ्यालुएट गर्न सकेर काउन्सिलिङ होइन, मोर अफ एन एजुकेट गर्न सक्यो भने पनि हामीले त्यसलाई चाहिँ इन्सिडेन्सलाई कम गराउन सकिन्छ कि भन्ने एउटा कुरा आउँछ।
अलिकति चेतनाको कमी पनि छ।
अब धेरैजसो मान्छेहरूलाई चाहिँ थाहा भएर पनि मलाई केही भएको छैन, मेरो शरीर फुर्तिलै छ, मलाई किन मैले उ गर्नुपर्छ र भनेर आम मानिसहरूमा चाहिँ त्यस्तो सोचहरू छ क्या। अनि अर्को चाहिँ के छ भने औषधि दिइहाल्छ, मलाई गयो डक्टर कहाँ गयो भने औषधि दिन्छ, औषधि मैले खाइरह्यो भने मेरो त सबै किडनी जान्छ भन्ने सोच त्यो ग्रुपको पनि छ।
अलिकति भए अब आफैमा पनि।
अब यो अब हाम्रो कस्तो छ भने फ्याक्ट के हो भनेर एक्सपर्टसँग सोध्नुभन्दा पनि के रहेछ भने नजानेसँग हामी सोध्छौँ र उनीहरूकै आधार बनाएर चाहिँ यो हुन्छ हो र है भनेर हामी चाहिँ त्यसलाई एजुम्सनमा बसेर चाहिँ आफ्नो ट्रिटमेन्टलाई चाहिँ अगाडि नबढाउने मान्छेहरू चाहिँ हामीले धेरै देखेको छ। अब कतिपय पेसेन्टहरू त आउँछ, सबै चिज एजुकेट गर्यो, सबै चिज सबै बुझाएर उनीहरूलाई ट्रिटमेन्टको प्रोसिड्योर, रिस्क आइडेन्टिफिकेसन गरेर सबै हामीले गएर पढाउँदाखेरि पनि फेरि आफ्नो ठाउँमा गएपछि उनीहरूलाई यो छ र औषधि खानु हुँदैन, औषधिले पछि बिग्रिन्छ भनेर अरू मेजरहरूतिर उनीहरूले घरेलु हुन्छ कि आयुर्वेदिक हुन्छ कि बाहिरबाट ल्याएको अरू जुन जुन विज्ञापनहरूमा आएको त्यतातिर पनि फोकस हुने ग्रुप पनि छ। त्यसले गर्दाखेरि पनि एक हिसाबमा कन्ट्रोल हुने चिज पनि अनकन्ट्रोल भइरहेको छ। अब त्यसलाई पनि अब हामीले त्यो ठाउँ एरिया त्यो मान्छेहरूलाई पनि अलिक एजुकेट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यहाँले भन्नुभएछ डाक्टर साहब कहीँ न कहीँ अलिकति अवेरनेसको चेतनाको पनि कमी छ होइन, त्यसले गर्दा पनि नेपालमा चाहिँ पछिल्लो समय अलिकति मधुमेहका बिरामीहरू चाहिँ बढिरहेको अवस्था। डाक्टर साहब यहाँले भन्नुभयो अघि सुरुमा प्री डायबिटिजको हामीले कुराकानी गऱ्यौँ, प्री डायबिटिज भने चाहिँ कस्तो खालको हो यो चाहिँ?
अब डायबिटिज डायग्नोस गर्नको लागि खाली पेटमा हाम्रो जुन सुगरको भ्यालु हुन्छ 126 भन्दा माथि हुनुपर्यो।
नर्मल।
नर्मल फास्टिङमा 120 ग्रेटर देन 126, पिपीमा मोर देन 180 अथवा HbA1c भने 3 महिनाको एउटा यो ग्लाइकोसिलेटेड हेमोग्लोबिन भन्छ, त्यसलाई चाहिँ 6.5 भन्दा माथि भयो भने चाहिँ डायबिटिज। यो तिनवटा मध्ये कुनै पनि तलमाथि छ भने डायबिटिज भन्छ। तर यही यसैको बिचमा चाहिँ जस्तै फास्टिङ तपाईँको 110 भन्दा कम, 110देखि 125सम्म छ, खानापछि तपाईँको 140देखि 199सम्म छ र HbA1c 5.7देखि 6.4सम्मको बिचमा छ भने यो ग्रुपलाई चाहिँ प्री डायबिटिज हुन्छ। यो प्री डायबिटिजको अवस्थामा चाहिँ त्यो चाहिँ हाम्रो सेल्फ कन्ट्रोलमा हुने हो। यति बेला अब कुनै पनि मान्छे मोटोपन छ भने त्यसलाई वेट म्यानेजमेन्टतिर लाग्यो, खानपिन मिलेको छैन भने खानपिनमा सुधार गर्यो, फिजिकल इनएक्टिभिटी छ भने त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्यो भने त्यो हुनबाट हामीले जोगाउन चाहिँ सजिलैसँग सक्छौँ। त्यो स्टेप चाहिँ एकदम हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अब हामी डायबिटिजको कुरा गर्दाखेरि जस्तै टाइप 1 भनेर कुराकानी गर्छौँ होइन, टाइप 1 डायबिटिज चाहिँ कस्तो खालको डायबिटिज हो यो चाहिँ?
अब हामीले सिम्पल भाषामा बुझ्दाखेरि के हुन्छ भने हाम्रो प्यानक्रियाजबाट इन्सुलिन रिलिज हुन्छ। अब कतिपय खण्डमा भित्र अटोइम्युन कन्डिसनले गर्दाखेरि भित्र इन्सुलिन उत्पादन भइरहेको हुन्छ, तर हामीलाई चाहिने अवस्थामा हुँदैन। ल्याक अफ इन्सुलिन डेफिसियन्सी जुन भित्रबाटै प्रोडक्सन छैन भने त्यसलाई टाइप 1 हुन्छ। मोस्ट कमन भने अटोइम्युनै भयो। टाइप 2 भनेको भित्रपट्टि इन्सुलिन छ तर अरू कुनै कारणले गर्दाखेरि तपाईँलाई चाहिने मात्रामा चाहिँ ब्लड सुगर कन्ट्रोल गर्न सकेको छैन भने त्यसलाई टाइप 2तिर जान्छ तपाईँको। अब अहिले रिसेन्टली चाहिँ एउटा टाइप इन्ट्रेस्टिङ कुरा के छ भने टाइप 5 डायबिटिज भनेर पनि अब अस्ति भर्खर आइडिएफ ब्याङ्ककमा यसलाई new type of diabetes release गर्यो। यो चाहिँ के छ भने जुन बच्चामा चाइल्डहुड अथवा एडोलेसेन्टमा क्रोनिक मालन्युट्रिसन छ भने चाहिँ त्यसले चाहिँ प्यान्क्रियाजमा एफेक्ट गरेर डायबिटिज देखिरहेको छ भनेर हो।
कहिलेकाहीँ कुपोषणले गर्दाखेरि पनि।
त्यो चाहिँ अहिले मेन कारण हो यो हाम्रो गरिबी देशमा भनेर पनि आइरहेछ। अब यसमा चाहिँ अलिकति मान्छेको प्रेजेन्टेसन अलिक ऊ हुन्छ, यसमा चाहिँ सिभियर इन्सुलिन डेफिसियन्सी भइरहेको हुन्छ। त्यो चाहिँ न्युट्रिसनको कमीले गर्दाखेरि जो पोषणकै अब त्यो चाइल्डहुडदेखि नै उसको क्रोनिक एक्सपोजर भइरहेको छ, मालन्युट्रिसन छ भने चाहिँ त्यसले प्यानक्रियाजमा असर गरेर चाहिँ देखिने चिजलाई चाहिँ टाइप 5 भन्छ।
खानपान पोषणको कमीले गर्दाखेरि भयो।
अब यो चाहिँ साउथ इस्ट एसियामा नै अलिक कमन छ, हाम्रो देशमा पनि अब यसलाई अब स्टडी गर्न बाँकी छ कति छ। यो त अब बाहिरको डाटाहरू भयो, यो वर्किङ ग्रुप त हाम्रै साउथ इस्ट एसियाबाटै निकालेको चिजहरू हो होइन। तर त्यही पनि अब यसमा पनि अब हामीले कतिजना छ भनेर चाहिँ हेर्नु र त्यसलाई विचार गर्नुपर्ने अवस्था पनि छ। यो नयाँ चिज हजुर।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै नेपालमा जस्तै हामीले डायबिटिजको कुरा गर्दाखेरि टाइप 1 र टाइप 2 छ, बढी मात्रामा चाहिँ बिरामीहरूमा पेसेन्टमा भनौँ कुन मात्रामा चाहिँ बढी मात्रामा देखिएको छ?
अब मोस्ट अफ the पिपलमा डायग्नोस्टिक भएको हुँदैन, सुगर बढ्यो औषधि खाएको हुन्छ होइन। सो इरेस्पेक्टिभ अफ एज अब उसको डायग्नोसिस छैन भने उसले के को लागि ट्रिटमेन्ट गरेको छ त्यहाँनिर पनि क्वेसन मार्क छ। अब टाइप 1 हो भने हामीले त्यही अनुसारको टेस्टहरू गरेर कन्फर्म गर्नु पर्यो। टाइप 1 चाहिँ मोर कमन चाहिँ अलि यङ एजतिर हुन्छ तपाईँको, लेस देन 30 इयर्सभन्दा कम उमेरहरूमा देखिन्छ। तर कुनै कुनै फेरि टाइप 1 र टाइप 2को बिचलाई 1.5 डायबिटिज पनि भन्ने हुन्छ। हेर्दाखेरि टाइप 1 जस्तो पनि देखिन्छ, फेरि टाइप 2 जस्तो पनि छ, तर बिचमा बसिरहेको हुन्छ।
टाइप 2 जस्तो पनि देखिन्छ।
सो उनीहरूलाई इन्सुलिन उनीहरूको प्रोडक्सनमा कम छ भने पनि दुइटैको बिचको ब्यालेन्समा बसिरहेको हुन्छ। त्यो पनि एउटा अलिक मिसलिडिङ टाइपमा बसिरहेको हुन्छ कि। अब यो र यो कमन भन्दा पनि main is proper diagnosis is important हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब यदि कसैलाई कुनै पनि मान्छेलाई अब रिस्क छ भनेर रिस्क आइडेन्टिफाई गर्नको लागि सिम्पल अब तपाईँको जस्तै अमेरिकन डायबिटिक एसोसिएसनको रिस्क क्यालकुलेटरहरू छ तपाईँको, you can go there and त्यो फाइन्ड आउट गर्न सक्छ। अघि मैले भनिरहेको चिजहरू जुन रिस्क फर प्री डायबिटिज अथवा डायबिटिज त्यही रिस्क फ्याक्टरै हो, त्यो चिज छ भने हामीले when to assess. जस्तै एउटा त्यो के छ भने यो एउटा एसएएफई सेफ भन्छ, सेफमा स्टार्टिङ एस भनेर चाहिँ स्क्रिनिङ, सेकेन्ड भनेर चाहिँ एसए भनेर चाहिँ एडभाइस एन्ड एडभोकेट भन्छ, एफ भनेको चाहिँ फलोअप, अनि ई भने एजुकेट र रिइभ्यालुएट भन्ने हुन्छ क्या। सो तपाईँलाई कुनै पनि व्यक्तिलाई शङ्का छ हुनसक्छ चान्स भनेपछि स्क्रिनिङ गर्नु पऱ्यो, स्क्रिनिङ ब्लड टेस्टबाटै गर्ने हो होइन। अब स्क्रिनिङ गरिसकेपछि उसलाई हुनसक्छ या अब स्क्रिनिङ गरिसकेपछि ऊ प्री डायबिटिज पनि हुनसक्छ, डायबिटिज पनि भएको हुनसक्छ नि त होइन। अब त्यसपछि उसलाई फेरि एडभाइस गर्नु पऱ्यो, अब उसको जोखिम कति छ र उसलाई अब के के गर्दा सुधार हुन्छ होइन, कति पोसिबिलिटिज हामीले रिभर्स। यसमा पनि मोडिफाएबल र नन मोडिफाएबल हुन्छ, जस्तै एज, सेक्स, जेन्डर, इथिसिटी भन्ने चिज चेन्ज हुँदैन, तर मोडिफाएबल भने जस्तै सिडेन्टरी लाइफस्टाइल छ, फिजिकल इनएक्टिभिटी छ, हाइपरटेन्सन,
कोलेस्ट्रोलको मात्रामा बढी मात्रामा हुँदा पनि।
डिसलिपिडिमियाहरू छ होइन, त्यो चिजलाई हामीले चेन्ज गर्न सक्छौँ। सो मोडिफाएबल नन मोडिफाएबल रिस्क स्ट्राटेजीहरूलाई हामीले सोच्यो पनि त्यति बेला पनि हामीले एडभाइसहरू गर्न सकिन्छ। अब अर्को फलोअप भनेको अब हामीले एउटा पेसेन्टलाई यो यस्तो छ भनेपछि कहिले फलोअप गर्ने भन्ने कुरा पनि आउँछ होइन। अब जस it's a continuous process हो कि यो स्क्रिनिङ पनि टाइममा हुनु पऱ्यो।
यसलाई टोटली हामी निराकरण त गर्न सक्दैनौँ, तर नियन्त्रण चाहिँ गर्न सक्छौँ।
हजुर, Diabetes it cannot be, we can prevent diabetes होइन। यसको मूल उद्देश्य हामीले उपचार गर्ने भने नै एक यसबाट हुने कम्प्लिकेसन, यसले गर्ने समस्याबाट जोगिन र जोगाउनको लागि हामीले यसलाई ट्रिटमेन्ट गर्ने हो कि यो। अब भइसकेर गइसकेपछि उपचार गर्नुभन्दा पनि आफ्नो रोग लागेर हुन सक्ने पोसिबिलिटीलाई चाहिँ हामीले जति कम डिले गर्न सक्छौँ त्यही नै हाम्रो सफल एउटा ट्रिटमेन्ट प्लानमा जान्छ यो।
हुन नदिने। डाक्टर साहब, यहाँले पनि भन्नुभयो टाइप 1मा डायबिटिजको कुरा गर्दाखेरि अहिले 30भन्दा तल भनौँ बिलो एजमा चाहिँ बढी मात्रामा देखिन्छ, अनि यो सुरुवाती लक्षण हो कि के हो चाहिँ? यसबाट डराइहाल्नुपर्ने अवस्था छ कि छैन बिरामीले?
अब डायबिटिसको लक्षणहरू भने भेग हुन्छ। हेर्नुहोस्, अब टाइप 1 भनौँ टाइप 2 भनौँ, कहिलेकाहीँ पेसेन्ट तपाईँको एसिम्टोमेटिक हुन्छ भने चाहिँ समस्या कुनै पनि नलिएर आउने पनि हुन्छ होइन। अब जस्तै अब कोही मान्छेलाई धेरै फ्रिक्वेन्सी होइन, पिसाब धेरै लागिरहेछ, वेट लस भइरहेछ, भोक धेरै लागिरहेछ, प्यास धेरै लागिरहेछ, weight loss, unexplained weight loss भइरहेछ, कुनै इन्फेक्सन भइरहेको छ, कसैलाई ब्लरिङ अफ भिजन पनि हुन्छ, कोहीलाई हातखुट्टा झमझमाएर पनि हुन्छ। So it can present with anything के यो हुन्छ भनेर आउँदैन। अब हामीले ओपिडीमा भेट्ने बिरामीहरू चाहिँ 90% चाहिँ समस्या भएर आएको हुँदैन, एउटा कारणले के भनेर आएको हुन्छ र जचाउँदाखेरि भेटेको हुन्छ क्या।
हेर्दाखेरि त नर्मलै देखिन्छ।
त्यही भएर मेबी अब सिम्टम हुने मान्छे फ्यु हुन्छ, कसैले फेरि त्यसलाई आइडेन्टिफाई गर्न सक्छ र राइट टाइममा उसलाई ट्रिटमेन्टहरू हामीले जे पनि इन्भेस्टिगेट अथवा के गर्ने भन्नलाई अगाडि बढ्न सजिलो हुन्छ। अब थाहै नपाएर अनडायग्नोज भएको चिजमा त त्यो मान्छे त त्यहीँ ब्लक हुने भयो। अब त्यसरी अनआइडेन्टिफाइड भएर बस्ने मान्छेको सङ्ख्या बढिरह्यो भने त के हुन्छ, जुन बेला पत्ता लाग्छ त्यो बेलाको टाइम पिरियड अफ र केसेसहरू त बढ्ने पनि त। अब त्यो अब अगाडि छ भने पनि त्यसले इग्नोर गरिरहेछ भने आफ्टर 5-10 इयर्स पछि त त्यही ग्रुपहरू पिपलहरूले त तपाईँको त्यति बेलासम्म एजको त बढेर गइरहेको हुन्छ, त्यसरी पनि बढिरहेको हो कि एउटा कारण त्यहाँ पनि छ। किनभने नेपालमा छ र मलाई सुगर छ हुनसक्छ र मैले यो गरेर बस्छु भन्ने मान्छेहरू कमै देखिरहेको छौँ कि हामीले, किनभने कतिजना पेसेन्टहरूसँग कुरा गर्दाखेरि थाहा नै छैन भन्ने कुरा आउँछ क्या।
अलिकति हामी आफै पनि नेग्लेक्ट गरेको अवस्था।
तर अब त्यही भाषा बिरामीहरूसँग सोद्धाखेरि होइन भन्छ, मलाई केही भएकै छैन भन्छ, सुरुको एन्सर केही भएको छैन भन्छ। कुरा गर्दै गर्दै गएपछि सबै सिम्टम्सहरू उसले जति उसले पेसेन्टसँग कुरा गर्दै गयो सबै सिम्टम भइसकेको हुन्छ, तर त्यसलाई उसले मेरो अर्कै कारणले भयो होला भनेर त्यसलाई अझ सेल्फ हो भनेर चाहिँ चित्त बुझाउँदैन क्या, हो कि भन्ने हुन्छ, अनुमान गरिरह भन्छ। तर उसले अलि त्यही चिज पत्ता लगायो भने त उसको चाँडै हुन्थ्यो नि त होइन। चाँडै आइडेन्टिफाई गऱ्यो भने त के हुन्छ, कुनै पनि रोगलाई हामीले अर्ली डायग्नोसिस अर्ली डिटेक्सन चाहिँ कुनै पनि ट्रिटमेन्ट अथवा म्यानेजमेन्ट र डायग्नोसिसको लागि त इम्पोर्टेन्ट पार्ट हो नि त। अब त्यो पार्ट पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर यो ओभरअल डायबिटिज म्यानेजमेन्टमा पर्छ कि तपाईँको यो
यहाँले भन्नुभयो जस्तै कतिपय चाहिँ सिम्टमहरू चाहिँ देखिन्छ अथवा कतिपय नदेखेका बिरामीहरू पनि मधुमेहबाट चाहिँ भनौँ ग्रसित चाहिँ छन्।
छन्।
अलिकति हामीले मधुमेहको कुराकानी गर्दा यसले त शरीरको अन्य अङ्गहरूमा पनि असर पारेको छ होइन, जस्तै किडनीकै फेलेफेरको कुराहरू पनि कतिपय मधुमेहसँग जोडिएको छ होइन, के कारणले गर्दाखेरि चाहिँ यो बढी मात्रामा हुन्छ?
अब हेर्नुहोस्, जति तपाईँको ड्युरेसन अफ डायबिटिज बढ्दै जान्छ, diabetes itself is a risk factor for chronic kidney disease भन्छ कि यो किडनीको मेन समस्या त्यो अर्कै चिज हो।
अलिकति हामी रगत बाक्लोको कुरा गर्छौँ नि, कहीँ न कहीँ जोडिएको छ।
यो भने चाहिँ तपाईँसँग डायबिटिज छ भनेपछि मैले अघि तपाईँको हाम्रो टार्गेट अर्गन भने नि, आँखा, किडनी, मुटु, नर्भ्सहरू हो कि यो होइन। यसलाई माइक्रोभास्कुलर र म्याक्रोभास्कुलरमा भन्दा अलिक डिफ्रेन्ट टर्मले भन्दा पनि हाम्रो टार्गेट अर्गन त मूलत यसले असर गर्ने भने आँखा हो, किडनी हो, त्यसपछि तपाईँको नर्भ्समा भयो। यो चिजलाई हामीले जोगाउने हो क्या। त्यही भएर एभ्री पेसेन्ट डायग्नोसिसको टाइममा चाहिँ टार्गेट अर्गन इन्भल्भमेन्ट छ कि छैन भनेर हामीले एसेसमेन्ट गर्नुपर्छ क्या। औषधि चलाउनुभन्दा पनि यदि कुनै पनि पेसेन्ट टाइप 1 होस् टाइप 2 होस्, डायग्नोसिस गर्दा समयमै टार्गेट अर्ग्यानहरू इन्भल्भमेन्ट भएको छ कि छैन भनेर हामीले अगाडि नै यो सबै चिज हेऱ्यौँ भने त्यसपछि कुन बेला र कहिले गर्ने भनेर चाहिँ अगाडिको सुरुवातको एसेसमेन्टले चाहिँ पछाडि चिजलाई हामीलाई फलोअप कहिले गर्ने र कसरी गर्ने भन्नेलाई अगाडि मोड्नमा सजिलो बनाउँछ कि। अब हामीले यो चिजै नहेर, अब हाम्रो यहाँ प्रब्लम के छ भने मलाई केही भएको छैन भन्ने छ नि त, सुगर छ मलाई अहिले केही हुँदैन भन्ने छ। अब मोस्ट अफ the case हामीसँग आउने भने चाहिँ रिफर भएर आउँछ कि तपाईँको। अब आँखा धमिलो भयो भनेर आँखाबाट जाँच गर्न गएको हुन्छ, अब आँखामा एक किसिमको देखिन्छ, टेस्ट गर्दाखेरि सुगर हाई हुन्छ, त्यस्तो केसहरू पनि आउँछ कि आँखामा छोइसकेको हुन्छ, that is called diabetes retinopathy हुन्छ क्या यो।
सुगर हाईले गर्दाखेरि चाहिँ आँखा
अब यो चाहिँ नर्मल मान्छेलाई पनि हुन्छ र डायबिटिज मान्छेलाई हुन्छ, तर डायबिटिज मान्छेले पनि आफ्नो सुगर ठिक छ कि छैन उसलाई त्यतातिर छैन, तर मैले आँखा अलिकति धमिलो भयो भने सुगर कारणले भन्दा पनि मेरो अर्कै केही भयो कि भनेर उसले आँखाको समस्यामा जान्छ र आँखामा उसले फेरि मेरो सुगरले छोएको छ कि छैन भनेर उसले डिस्कसन गर्दैन क्या।
आँखाकै समस्या छ कि भन्ने हुन्छ।
अब आँखाले एक्जामिनेसन गर्छ, पक्कै पनि त्यहाँ त केही इभिडेन्सहरू त देखिहाल्छ, आँखाले छोएको त रेटिनोप्याथीको साइन्सहरू त त्यहाँ भइहाल्छ। अब त्यो देखिसकेपछि बल्ल ऊ अलि ए यो रोगले मेरो छोएछ भन्छ कि। अब यही चिज उसको हुने बेलामा उसले अगाडि त्यो टेस्टिङ गरेको भइदिए भए त होइन, फन्डोस्कोपी भन्छ, त्यो गरे भए त मेरो कति जोखिम छ र छैन भने पनि यसलाई मैले 6 मन्थली मोनिटर गर्ने हो कि इयरली गर्ने हो कि 2-2 वर्षमा गर्ने हो कि, एउटा कन्सेप्ट त उसले डेभलप गर्छ नि। अब त्यो पनि एउटा ल्याकिङ पोइन्ट छ। अब त्यही गरेर हाम्रो किडनीको पनि त्यही हो कि अब यो सबै कम्प्लिकेसन्सहरू हो कि अनकन्ट्रोल र ड्युरेसन जति बढ्दै जान्छ यसले एक अर्कापछि छुँदै छुँदै जाने चिजहरू हो कि। अब एकचोटि किडनीमा ड्यामेज भयो भनेर त हुँदैन, हेर्नुहोस् त्यसको प्री एक्जिस्टिङ केही न केही डिजिज त हुन्छ नि, मेबी नम्बर 1 डायबिटिज छ भने सेकेन्ड हाइपरटेन्सन पनि हुनसक्छ, अरू किडनीको डिजिजले पनि हुनसक्छ नि। तर आफूसँग भएको रोग छ भने त त्यसले हुनसक्छ भन्ने चिज आफूले बुझ्नु चाहिँ सबैभन्दा चिज इम्पोर्टेन्ट हुन्छ क्या। त्यही भएर हामीले कुनै पनि न्यू डायग्नोसिस अथवा नयाँ डायग्नोसिस गर्दाखेरि चाहिँ यो चिजहरू सबै चिज हेर्छ क्या। त्यसपछि उसको कुन लेभलमा कति छ र when and how to follow up र एडभाइस के दिने भन्ने चिज चाहिँ अगाडिबाट नै हामीले एउटा मेकअप प्लान बनाउनुपर्छ कि यसमा। त्यो भयो भने हामीले यसबाट हुने कम्प्लिकेसनलाई चाहिँ जोगिन पनि सक्छौँ र जोगाउन पनि हामीले सक्छौँ यसलाई।
डायबिटिजकै कारणले गर्दाखेरि कतिले अङ्ग गुमाउनु परेको अवस्था पनि छ।
अब नम्बर 1 तपाईँको डायबिटिज चाहिँ एउटा हो जसले एम्पुटेसन जुन यो हामीले खुट्टा काट्नुपर्ने भन्छ नि यो होइन, डायबिटिक फुटले गर्दाखेरि लेग एम्पुटेसन नम्बर 1 कज डायबिटिजले नै हो। ब्लाइन्डनेस पनि डायबिटिजमै छ, क्रोनिक किडनी डिजिज पनि डायबिटिज छ, अर्को इन्क्रिज यो कार्डियोभास्कुलर सेरियोभास्कुलर भने हाम्रो मुटुको रोग होइन, र यो स्ट्रोकहरू जुन भन्छ सेरियोभास्कुलर डिजिजहरू भन्छ त्यो पनि डायबिटिजको लिममै नर्मल पपुलेसनभन्दा इन्टु 3 to 5 times high हुन्छ। भनेपछि जुन चिजबाट रिस्क हुन्छ भनेपछि त्यो रिस्कलाई हामीले मिनिमाइज गरेर राख्न सक्यो भने त्यसबाट हामीले जोगिन सक्ने हो नि त। अब कतिपय चिजहरू मान्छे स्ट्रोक भइसकेपछि डायबिटिज रहेछ भने थाहा हुन्छ होइन, अब त्यो मान्छे असर गरिसकेको हुन्छ, तर मान्छे प्रेजेन्टेसन स्ट्रोक भएर गएको हुन्छ, अब स्ट्रोक भएर उसलाई इभ्यालुएट गर्दाखेरि सुगर बढ्छ भनेपछि उसँग सुगर भए त उसले अगाडि थाहा पाएन नि त।
त्यसले नै भित्र असर गरिरहेको हुन्छ तर थाहा हुँदैन।
त्यस्तो पनि लट्स अफ केसेसहरू छ। सो अर्ली डायग्नोसिस अर्ली डिटेक्सन चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई चाहिँ।
डाक्टर साहब, अलिकति कुरा गर्दाखेरि केही समय अगाडि हामीले तथ्याङ्क हेर्दा पनि जस्तै एसियन कन्ट्रीमा जो पनि भनौँ यो खाडी मुलुकहरूमा काम गर्न जानुभएको छ उहाँहरूमा चाहिँ बढी मात्रामा किडनी फेलियर देखेको छ होइन, देखिएको छ नै भनौँ, तथ्याङ्कले पनि देखाएको अवस्था छ। कहीँ न कहीँ यो कुरा चाहिँ मधुमेहसँग जोडिएको छ कि छैन?
अब त्यसलाई हामीले डाइरेक्टली अब डायबिटिज अब सबैजना जाने मान्छेहरू डायबिटिज नहुन पनि सक्छ, डायबिटिज भएर गएको पनि हुनसक्छ, अथवा आफ्नै प्री एक्जिस्टिङ डिजिजलाई उनीहरूले ख्याल नगरेर पनि एउटा कारण आउन सक्छ।
बाटै हो भनौँ।
अर्को खानपिनको हुन्छ, अब त्यहाँ टेम्परेचरको कुरा पनि आउँछ, तपाईँको पानी फ्लुइड इन्टेक कति छ होइन, त्यसले पनि त्यहाँको लोकल फ्याक्टरले पनि इन्भाइरोमेन्ट, क्लाइमेट, उसको काम पेसा, त्यसले र प्री एक्जिस्टिङ डिजिजले चाहिँ यदि रहिरहेको रहेछ भने पनि हुन सक्ने चान्स चाहिँ बढिरहेको छ कि यो तपाईँहरूको अहिलेको डाटाहरूले चाहिँ।
अब हामी गर्भवती महिलामा पनि मधुमेह भयो भन्ने सुन्छौँ होइन, के कारणले गर्दा हुन्छ यो चाहिँ?
अब गर्भवतीमा हुने भने चाहिँ यो प्रेग्नेन्सीमा चाहिँ कस्तो हुन्छ भने अब डायबिटिज, अब अघि हामीले टाइप 1 कुरा गऱ्यौँ, टाइप 2 गऱ्यौँ, थर्ड टाइप भने जेस्टेसनल डायबिटिज अथवा अरू कारणले भन्ने हुन्छ कि यो। अब प्रेग्नेन्सीको कुनै पनि दौरानमा सुगर देख्यो भने त्यसलाई चाहिँ डायबिटिज भन्छ क्या, हैन। अब नेपालमा अब हामीले नर्मली स्क्रिनिङ गर्ने भनेको चाहिँ 24 to 28 विक्समा चाहिँ हामीले यो टेस्ट गरेर हेर्छौँ, हैन। अब त्यसमा त्यो टेस्टमा हामीले त्यसलाई ओजिटी भन्छ हामीले, हैन, ओरल ग्लुकोज टलरेन्स टेस्ट गर्छ अथवा ग्लुकोज टलरेन्स टेस्ट भनेर 75 ग्राम ग्लुकोज दिएर गर्छ। अब अहिले कुरा कहाँ आछ भने चाहिँ तपाईँको 24 to 28 विक्समा गर्ने कि or any pregnant, any woman who is planning pregnancy अगाडि नै हामीले डायबिटिज स्क्रिनिङ गर्ने हो कि भन्ने कुराहरू पनि छ कि यो, किनभने अगाडि नै प्लानिङ गर्दाखेरि नै उसको सुगर छ छैन सबै चिज हामीले बुझेर हुन सक्ने, पछि हुन सक्ने भनेका चिजहरू डिफ्रेन्ट फ्याक्टरहरू रोल प्ले गर्छ। त्यसमा अब कति अब त्यो त्यति बेलाको सिचुएसन भने कुनै स्ट्रेसफुल पनि हुनसक्छ, कतिपय अब स्टेरोइडहरू पनि चलिसकेका हुन्छ, हैन। त्यो डिफ्रेन्ट फ्याक्टले गर्ने छुट्टै चिज हो, तर हामीले पछिलाई पनि डाटाहरूले चाहिँ के देखाइरहेछ भने अहिले रिसेन्ट डाटाहरूले चाहिँ अगाडिपट्टि तपाईँको यदि एनी वुमन प्लानिङ प्रेग्नेन्सी छ भने whether you have diabetes or not भनेर चाहिँ अगाडि नै रुल आउट गर्यो भने अथवा त्यति बेलै अलिकति तलमाथि छ भने चाहिँ त्यसलाई एउटा प्रिभेन्टिभ मेजरमा, हैन, न्युट्रिसनल थेरापीमा बस्यो भने पनि मोर चान्सेस कम छ कि।
अगाडि नै स्क्रिनिङ गर्नु।
अब त्यसलाई जेस्टेसनल डायबिटिज भन्छ। अब यो चाहिँ अब त्यही हो, यो कुरा गरे सबै डायबिटिज अगाडि डायग्नोस र अनडायग्नोसको कुरा आउँछ। अब एनी फिमेलमा अब यो जेस्टेसन भनेपछि पुरानो हिस्ट्री पहिलाको प्रेग्नेन्सीमा पनि डायबिटिज छ भने त्यस्तो महिलाहरूमा हुने चान्सहरू बढी हुन्छ हेर्नुहोस्। अनि अर्को अब मिसक्यारेजहरू भइरहेको छ भने त्यसमा पनि हुनसक्छ। अब फ्यामिली हिस्ट्री छ भनेपछि त्यसमा पनि हुनसक्छ। त्यो मान्छे इनएक्टिभ छ, ओबेसिटी छ भने त्यो कारणले पनि हुनसक्छ। त्यही भएर हुने चिज हो भने आफ्नो ठाउँमा छ, तर हुनबाट जोगिनलाई चाहिँ छ कि भनेर हामीले रिएसेस अगाडि गऱ्यौँ भने त्यो चिजलाई पनि हामीले मिनिमाइज गर्नतिर लाग्न सक्छौँ हामीले।
अब प्रेग्नेन्सीमा चाहिँ जसरी मधुमेह लागिसकेपछि त्यो टोटली त निराकरण, त्यो नियन्त्रणमा त आउँदैन, हैन?
अनि यस्तो छ, जेस्टेसनल डायबिटिज भने त्यो दौरानमा हुन्छ, पछि रिस्क अफ डायबिटिज चाहिँ बच्चालाई पनि हुनसक्छ हेर्नुहोस्। एट the time बिस्तारै टाइम फ्याक्टर 10-15 इयर्सपछि हुनसक्छ, तर मदरलाई पनि डायबिटिज इन्सिडेन्स हाई हुन्छ। त्यही भएर यदि डायबिटिज प्रेग्नेन्सीमा डायबिटिज देखियो भने पनि पोस्ट प्रेग्नेन्सी भने डेलिभरी पछि त्यो मान्छेलाई औषधिहरू उपचार गर्नु पर्दैन, त्यो सेल्फ लिमिट हुन्छ। तर these people are risk for diabetes भनेपछि स्टेजमा जान सक्छ, तर कन्टिन्युस मोनिटरिङमा चाहिँ बस्नुपर्ने हुन्छ।
मधुमेहकै स्टेजमा चाहिँ लान सक्छ यो।
स्क्रिनिङ अथवा मोनिटरिङमा चाहिँ आफ्नो ब्लड टेस्टहरू गरेर कतिको छ त्यसलाई कतिको मिनिमाइज गर्छ भने फेरि ब्याक टु सेम तपाईँको लाइफस्टाइल र खानपिनकै कुरा आउँछ यसमा।
मुख्यतया कस्तो खानेकुराले गर्दा चाहिँ बढी मात्रामा चिनी रोगका बिरामीहरू चाहिँ देखिन्छन्?
यो त अनप्लान सबै यो जङ्क फुड हेर्नुहोस्, अब जति ऱ्यापिड अर्बनाइजेसन भयो हाम्रो यो फुड सेन्टरहरूको पहिलाको तुलनामा कति बढेछ हेर्नु त। काठमाडौँमै हेर्नुभयो भने we have lots of यो fast food, number one fast food. Any fast फुडमा अब हाम्रो तेलकै कुराहरू आउँछ हेर्नु, स्याचुरेट अनस्याचुरेट होइन, राम्रो खाले शरीरलाई राम्रो गर्ने खाले पनि हुन्छ, नराम्रो पनि हुन्छ। बजारमा निस्केको त्यो कमर्सियल युजको लागि मिसावट भएर आउने केमिकल ओइलहरू पनि छ, जसले त्यो पुट इन्क्रिज रिस्क अफ तपाईँको यो के अरे हार्ट डिजिज होइन, प्रेसर अनि प्लस डायबिटिजलाई पनि हुन्छ। त्यो रिस्क फ्याक्टरले गर्दाखेरि यतापट्टिबाट तपाईँको इन्सिडेन्स डायबिटिज पनि छ कि। तर फुड सेलेक्सनको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने फुड इन्डिभिजुअल मान्छेको लागि फरक फरक हुन्छ। तपाईँको लागि तपाईँको बडीको मेटाबोलिजम र तपाईँको बडीले कुनै पनि औषधि खानुहुन्छ what ever होइन, तपाईँको इन्डिभिजुअल बडी मेटाबोलिजमको कारणले गर्दाखेरि टार्गेटेड फुड चाहिँ इन्डिभिजुअलाइजै हुनुपर्छ। एक अब एउटा मान्छेले यो खाछ र अर्को मान्छेले त्यो खाछ भन्ने चिज एक्ज्याक्टली हुँदैन, तर ओभरअल भन्ने चाहिँ हामीले जति कार्ब्सहरू कार्बोहाइड्रेट रिलेटेड चिजलाई मिनिमाइज गर्न सक्यो, घटाउन सक्यो, प्रोटिन फाइबर्सहरू बढाउन सक्यो, हेल्दी होइन, तपाईँको सल्ट इन्टेक कम गर्यो र गुड खानेकुरा भने हेल्दी डाइट, डायबिटिक डाइट भने पनि बेसिकली तपाईँको हेल्दी डाइट हो कि यो त्यो खानुहुन्छ भने छैन, तर तपाईँको शरीरमा के खाएर कति असर गर्छ भनेर आफूले पनि थाहा पाउनु एउटा इम्पोर्टेन्ट हुन्छ। तर त्यसलाई हामीले मोनिटर गर्नको लागि अब आफूले एउटा चिज खाइरहेको छ र त्यो चिजलाई चेन्ज गर्दाखेरि होइन कतिको चेन्ज आफूमा, जस्तै अलिकति ओभरवेटै छ भने पनि उसको फुड ह्याबिटले चेन्ज गर्दाखेरि इन टर्म्स अफ क्यालोरीको कुरा आउँछ यसमा, अब क्यालोरीको कुरा आउँछ, अर्को डेली एक्टिभिटिज एक्सर्साइजको कुरा आउँछ, शारीरिक व्यायाम होइन, त्यसमा एक्टिभ कति मान्छे एक्टिभ छ र उसको खानामा कति कट अफ गरेको छ र उसले त्यो चेन्जेस कति दिनमा के के गर्यो भनेर उसले लिस्ट बनायो भने पनि यति यति ड्युरेसनमा मैले यति चाहिँ चेन्ज भयो भनेर सेल्फ एसेसमेन्ट चाहिँ it's a big assessment for the individual जस्तो लाग्छ मलाई चाहिँ।
शारीरिक व्यायाम पनि आवश्यक छ। अब लागिसकेपछिका जो बिरामी हुनुहुन्छ उहाँले चाहिँ खानेकुरा कसरी नियन्त्रण गर्ने, खानाहरूलाई चाहिँ कसरी विशेषतः ध्यान दिने?
अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट भने त हेल्दी ब्यालेन्स डाइटकै कुरा आउँछ होइन, यसमा कार्बोहाइड्रेटहरू कम गर्ने, प्रोटिन फाइबर्सहरू बढाउने, सेकेन्ड भनेको नियमित फिजिकल एक्टिभिटिजहरू गराउने, अब जो अलि मोटो छ भने उहाँहरूले वेट घटाउने। अब फोर्थ भनेको स्ट्रेस लेभलहरू राख्नु भएन, तनावमा बस्नु भएन।
तनावमा पनि बस्नु भएन।
अर्को इम्पोर्टेन्ट फ्याक्टर भने हाम्रो निन्द्रा पनि आनन्दको चाहिन्छ है, at least 8 to 10 hours sleep चाहिन्छ।
अनिदो हुनु भएन।
अब अर्को भनेको तपाईँको सोसो साइकोलोजिकल एस्पेक्ट भन्छ क्या, यो बिहेभियर थेरापी। म चाहिँ यो सबैलाई चाहिँ म चाहिँ बिहेभियर थेरापी भन्छु। तपाईँको खानपिन, हिन्डुल, निन्द्रा, त्रास होइन, अनि हाम्रो साइकोलोजिकल एस्पेक्ट पनि के छ। अब psychological aspect is very important in managing diabetes क्या, किनभने अर्को एउटा शब्द छ डायबिटिज डिस्ट्रेस। मसँग डायबिटिज छ भनेपछि अब अहिले डाटाले के देखाइरहेको छ भने यो डायबिटिज मलाई के गर्ला, ल यो भयो मैले के हुन्छ भनेर 23%, 33%लाई डायबिटिजले के होला भने त्यो नै डरले बसिरहेको छ क्या। सो यो चिजलाई पनि हामीले डिस्ट्र्याक्ट गरेर चाहिँ उसलाई एउटा वेलबिङ होइन, नर्मल मान्छेले normal wellbeing, quality of life र वेलबिङको कन्सेप्टमा चाहिँ त्यसलाई हामीले डाइभर्जन गराएर गुड यो साइकोसोसल काउन्सिलिङबाट उसलाई डिस्ट्र्याक्ट गऱ्यो भने पनि सुगर म्यानेजमेन्टमा अथवा डायबिटिज म्यानेजमेन्टमा चाहिँ भेरी हेल्पफुल छ कि। यो diabetes management of diabetes distress यो पनि एकदम महत्त्वपूर्ण चिज छ। अब कुरै गर्दाखेरि अब यो हाम्रो मेट्रो सिटी भनौँ, अब हामी यो सहरी उसमा बस्छौँ, यो अब एयर पल्युसन, डस्ट पल्युसन यो पनि कतै न कतै इन्भाइरोमेन्टल पनि एउटा रिस्क फ्याक्टर चाहिँ जोडेको छ कि यो। यसमा पनि डायबिटिज लिङ्क छ। अब यसमा डाटाहरू त धेरै आएको छैन, तर यो हाम्रो पल्युसन रिलेटेड पनि can influence with diabetes छ। अर्को सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा भने चाहिँ इन्डोक्राइन यो डिस्टर्बिङ केमिकल्सहरू हुन्छ क्या, जुन केमिकल्सहरू हामीले यो प्लास्टिकहरू बनाउँदाखेरि युज हुन्छ, प्लास्टिकको ब्यागहरू बनाउँदाखेरि हुन्छ, किराहरू मार्दाखेरि पेस्टिसाइड्सहरू हुन्छ, त्यसमा लट्स अफ केमिकल युज हुन्छ क्या, त्यसले पनि हाम्रो इन्डोक्राइन सिस्टममा डिस्टर्बिङ गरेको हुन्छ क्या। सो त्यो पनि एउटा फ्याक्टर चाहिँ it's a hidden. अब अघि मैले भने लास्ट भने चाहिँ न्युट्रिसन जुन होइन, न्युट्रिसन अब क्रोनिक न्युट्रिसन भ्यालु पनि म्यानेजमेन्टमा चाहिँ एउटा पर्छ तपाईँको। So healthy diet, physical activities होइन, free from stress, adequate sleep भएर अब कसैको ब्लड प्रेसर कन्ट्रोलमा राखेको छ, वेट म्यानेजमेन्ट गरेको छ, आफ्नो चिजहरू तपाईँको सुगरले असर गर्ने चिजहरूलाई स्क्रिनिङ गरेर बेला बेलामा सबै चिज राख्न सक्यो भने हामीले पक्कै पनि यसलाई हुनबाट जोगिन र जोगाउनलाई सजिलो हुन्छ यो।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै मधुमेह लाग्नुभन्दा पनि लाग्न नदिने होइन, prevention is better than cure भने जस्तै पर्याप्त निन्द्रा, सन्तुलित खानपान, अझ भनौँ पौष्टिक आहार भएको खानपान होइन, शारीरिक व्यायाम पर्याप्त चाहिँ एकदमै आवश्यक छ।
हजुर हो। अर्को चाहिँ साइकोलोजिकल एस्पेक्ट है, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ।
अनि त्यो अलिकति
अब किनभने यो साइकोलोजिकल एस्पेक्ट चाहिँ कहाँनिर आउँछ भने कुनै पनि बिरामीलाई, कुनै पनि एउटा हेल्दी मान्छेलाई यो हो भन्दाखेरि उसको मानसिक स्थिति कस्तो छ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ नि त। मलाई यो भयो, अब मेरो कति हुन्छ, मैले यो गर्न पाउँदैन भन्ने हुन्छ नि। तर रोग लाग्दैमा सबै चिज नपाउने भन्ने चिज छैन नि, सबै चिज पाइन्छ, तर यो चिजलाई मिलाएर राख्यो भने you can lead a healthy wellbeing भनेर कन्सेप्ट थियो भने होइन नै सबैभन्दा यसको it's a good way to stay healthy with the patient जस्तो लाग्छ क्या मलाई चाहिँ।
लङलेभिटी पनि। हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँको व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
हस्।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले मधुमेहसँग सम्बन्धित रहेर सिनियर एंडोक्राइनोलोजिस्ट सुर्वण धोज थापासँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।